गजानन्द भूतगणादिसेवित कपिथ जम्बू फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट बिहान 6 बजेदेखि 7 बजेसम्म, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न, फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै आज 2082 साल 11 महिना 19 गते मङ्गलबार हो र मङ्गलबार भइसकेपछि आज चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहणको बालत्व दोष सूतक चाहिँ बिहान 9 बजेर 3 मिनेटदेखि सुरु हुन्छ र बेलुका 19 बजेर 2 मिनेट भनेको 7 बजेर 2 मिनेटमा समाप्ति हुन्छ भनेको छ। अब यो चन्द्रग्रहण लाग्ने र देखिने देशहरूमा सूतक बार्नुपर्छ, अन्य देशहरूमा सबैमा यसको प्रभाव त्यति पर्दैन। जहाँ जहाँबाट देखिन्छ त्यहाँ त्यहाँ प्रभावहरू बढी पर्छ भनेको छ। यस्तै विभिन्न राशिहरूलाई राशि चन्द्रग्रहणको फलबाट लेखिएको छ र यो चन्द्रग्रहणको फलबाट कस्ता कस्ता राशिलाई के हुन्छ भनिएको छ र यी सिंह राशिमा लाग्ने भएको हुनाले चिन्ता हुन्छ सिंह राशिलाई भनेको छ भने र यो मेष राशिको चिन्ताको फल छ। किनकि अब यी विभिन्न राशिहरूको चिनाको कुण्डलीमा लेखिएका छन्। अब मीन राशिलाई सौख्य हुन्छ, सुख सम्पन्न हुन्छ भनेको छ र हामी त्यसरी हाम्रो पात्रोतिर गएर हामीले ग्रहण हेर्नु हुँदैन, किनकि राति लाग्ने भए देखिन्थ्यो, दिउँसो घाम लाग्छन्, घामले चाहिँ त्यति देखिँदैन। हामी पात्रोतिर गएर पात्रोमा विश्वमा 8 अरब 9 अरब जनसङ्ख्या छ, त्यो 8 अरब 9 अरब जनसङ्ख्याको मिश्रित फल हो र आफ्नो चिनाको कुण्डलीमा ग्रहण दोष छ या छैन, हेर्न मिल्छ या मिल्दैन, आफ्नो चिनाको कुण्डली हेरेर मात्र थाहा हुन्छ। यदि तपाईको चिनाको कुण्डलीमा यदि सूर्यग्रहण चन्द्रग्रहण छ, यदि तपाईले सूर्यग्रहण चन्द्रग्रहण हेर्नु भने जन्मदिने मातापितालाई आफूलाई क्यान्सरको समस्या हुन्छ। यी क्यान्सरका समस्याहरू समस्या बनाइदिने यी ग्रहहरूबाट योगहरू हुन्छन् र तपाईलाई सन्चै नहुने रोग पनि लाग्न सक्छ। त्यसो भएर विश्वका वैज्ञानिकले भन्छन् यति बजेदेखि यति बजे सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछन्, तपाईहरूले टेलिस्कोप, दूरबीन, चस्मा, ल्यान्स प्रयोग गर्नुहोला, खाली आँखाले नहेर्नुहोला भन्छ। तर हाम्रो रातमा लाग्ने भइदिए देखिने हो, दिनमा लाग्ने भएको हुनाले सूर्यका किरणले गर्दा त्यति देखिँदैन, त्यसको प्रभाव चाहिँ पर्छ। अब यो सूर्यग्रहण चन्द्रग्रहणले के प्रभाव पार्छ त भन्दाखेरिमा राज्य सत्ता परिवर्तन हुन्छ र देशमा शान्त अशान्त भए घटनाहरू घट्छ भनिएको छ। र यो ग्रहण लागेको 35 दिनभित्र, भोलि नैदेखि आजै बेलुकादेखि 35 दिनभित्र 91 दिनभित्र वायुजन्य दुर्घटना हुन जान्छ। बाढी, पहिरो, दैविक प्रकोप, आगलागी, भूकम्प, कम्पनहरू केही प्रतिक्रिया दिन्छ यो चन्द्रग्रहण। त्यसो भएर के छ त भन्दाखेरि यो 2082 साल हो। यस्तै 2092 सालमा हामी 10 वर्षको कुरा गर्दैछौँ। 2092 सालमा दुईवटा सूर्यग्रहण, एउटा चन्द्रग्रहण छ। एउटै वर्षमा 2092 सालमा सूर्यग्रहण दुईचोटि लाग्दैछ, एकचोटि चन्द्रग्रहण लाग्दैछ। त्यसो भएर यी ग्रहणहरू के हुन्छन्, कुनै वर्षमा हुँदै हुँदैनन् भने कुनै वर्षमा सूर्यलाई दुईचोटि भइदिन्छ, चन्द्रमालाई पनि दुईचोटि भइदिन्छ, तीनचोटि भइदिन्छ। यी ग्रहण योगहरू के हुन् त? यो आकाशमा ग्रहहरू घुम्दै जाँदा त्यस्ता योगहरू बन्छ। र यो 2082 साल भाद्रको महिना पनि चन्द्रग्रहण लागेकै थिए। अब चन्द्रग्रहण भाद्र महिनामा लागे, तर के भइदियो त फेरि फागुनको पनि 19 गते चन्द्रग्रहण भयो। त्यसरी आकाशमा घुम्दै जाँदाखेरि ग्रहणहरू लाग्छ र तपाईहरुले चिनाको कुण्डलीमा ग्रहण दोष छ भने ग्रहण हेर्नु उपयुक्त मानिँदैन, राम्रो मानिँदैन भनेको छ। र अब ग्रहणको योगमा के के गर्ने त? ग्रहण त लाग्छ बिहान 9 बजेदेखि सुरु भएर बेलुका 7 बजेर 2 मिनटसम्म। अब यो ग्रहणको योगमा के के गर्ने? ग्रहणको योगमा स्त्रीहरूले कुनै डेलिभरी स्त्रीले ग्रहण हेर्न मिल्दैन, कुनै हात हतियार औजारहरू चलाउन मिल्दैन भनेको छ। र यी ग्रहण योगमा ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुराहरू, तन्त्र मन्त्र यन्त्र कुराहरू सिक्नु जान्नु राम्रो हुन्छ भनेको छ। यो ग्रहणको योगमा बाल वृद्ध र अशक्त बाहेक अन्यलाई भोजन पनि निषेध गरिएको छ। र ग्रहणको योगमा ग्रहण मन्त्र जप्नु राम्रो मानिन्छ। भगवानलाई पूजा नगरेर भगवानका फोटाहरू ग्रहण दोष भएको बेला, सुतक लाग्ने बेला छोप्ने गरिन्छ भनेको छ। र भगवानका फोटाहरू पनि हेरिँदैन भनेको छ। र यस्तै ग्रहण भएको बेलामा यी तन्त्र मन्त्र विद्या बुद्धिहरू सिक्न र तेज हुन्छ भनेको छ ग्रहणको समयमा गर्नाले भनेको। त्यसो भएर यी सबै के हुन् त? आकाशमा ग्रहहरू घुम्दै जाँदाखेरि बन्ने योगहरू हुन्। तर आज जन्मिने मान्छेलाई के हुने भयो त? चन्द्रग्रहण हुने भयो। आज मात्र होइन, अब आज 2.25 दिनसम्म जन्मिने मान्छेलाई के हुन्छ? ग्रहण योग फल हुन्छ। ग्रहण योगमा फल्मिने जन्मिने बच्चाहरू के हुन्छ? निर्धनीय हुन्छ, जन्मदिने मातापितालाई असर गर्छ स्वास्थ्यमा, आफूले पनि गरेका कार्यहरूमा अवरोध गर्छ भनेको छ यो चिनाकै कुण्डली। यसरी हामीले ग्रहण योगको बारेमा पनि जान्न आवश्यक हुन्छ भनेको छ। र ग्रहण योगमा ग्रहण सुरु हुनुभन्दा पहिला नुहाउनु र ग्रहणको लागेको बेला बिचमा आधा भइसकेपछि नुहाउनु र ग्रहणले छोडिसकेपछि नुहाउनु धेरै शुभ मानिन्छ। जौ, तिल, कुश, गाईको गौमत र गङ्गाजीको जलले ग्रहण लाग्नु सुरु गरे भनेपछि नुहाउनु एकचोटि, ग्रहण आधा बिचमा भइसकेपछि नुहाउनु र ग्रहणले छोडिसकेपछि नुहाउन राम्रो मानिन्छ भनेको छ ग्रहण योगको समय। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूका चिनाको कुण्डलीमा के हुन्? विभिन्न योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ र हामीले तपाईँहरूलाई तिनैको विधि पद्धतिको बारेमा जानकारी गराउँछौँ। यसै यी तपाईँहरूकै चिनाका कुण्डलीमा यी ग्रहण योगहरू, दिन, दशा, ग्रहहरू बन्छन् र तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यी ग्रहणका योगहरू हो र यो ग्रहणको योगले तुरन्त प्रतिक्रिया गरिहाल्छ। राज्य सत्तामा, राजनीतिकमा, व्यापारमा, उद्योगमा, वातावरणमा यसको प्रभाव परेरै छाड्छ भनेको छ। त्यसो भएर यी के हुन् त? यसरी आकाशमा घुम्दै जाँदा ग्रहका योगहरू। अब कुनै वर्षमा सूर्यग्रहण हुँदै हुँदैन भने कुनै वर्षमा सूर्यग्रहण दुईचोटि लाग्छ, कुनै समयमा चन्द्रग्रहण पनि दुईचोटि लाग्छ, सूर्यग्रहण दुईचोटि, एकचोटि चन्द्रग्रहण, तीनचोटि ग्रहणको योग हुन्छ, कुनै समयमा हुन्न। यी सबै के हुन्? आकाशमा यसरी ग्रहहरू घुम्दै जाँदा बनेर योगहरू बन्दा यी बन्ने हुन्। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै अब आज ग्रहण योग पनि छ र तराईको लागि होली पनि छ र यो होलीको दिन ग्रहण योग परेको छ।
त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यी अब होली पनि छ, ग्रहण योग पनि छ र सरकारले बिदा पनि दिएको होला र तपाईहरूले यी आफआफ्ना कर्महरू चिन्न सक्नुहुन्छ। ग्रहण योगको समयमा खानपिन खानु, सुत्नु त्यति राम्रो मानिँदैन ग्रहण लागेको बेला। अब वृद्ध हुनुहुन्छ, बाल हुनुहुन्छ र कुनै अशक्त हुनुहुन्छ भने, औषधि खानुहुन्छ भने उहाँहरूलाई त्यस्तो रोकटोक हुँदैन, सुतक लाग्दैन भनेको छ। किनकि तपाईँलाई सुगर हुन्छ, तपाईँलाई प्रेसर छ, औषधि खानु पऱ्यो, पानी खानु पऱ्यो, त्यसको लागि त के गर्नु पऱ्यो? त्यस्ता व्यक्तिहरूलाई ग्रहणबाट छुट पनि हुन्छ भनेको छ। तपाईँ हस्पिटलमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, तपाईँको अब आजैमा कसैको सर्जरी अपरेसन होला, त्यस्ता कार्यहरू के त नित्य निरन्तर भइ नै रहन्छ। तर ग्रहण योगको समयमा ती कार्यहरू सकभर नगर्नु भनेर शास्त्रले भन्छ। यो अलिकति लामो समय पनि छ, लगभग समथिङ 8 घन्टा 9 घन्टाको समय छ। 8 घन्टा 9 घन्टाको समयमा कति बच्चा बच्चीहरू भोकाउँछन्, आत्तिन्छन्, ठुलै मान्छेलाई पनि चिया खान मन लाग्छ। तर ग्रहण योगको समयमा केही पनि नगर्नु राम्रो मानिन्छ भनेको छ। यी खानपिन, भोज भतेर, पार्टी प्लेस विभिन्न कर्महरू, हात हतियार औजारहरू चलाउन अशुभ मानिन्छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी ग्रहण योगहरू पनि यसरी नै बन्छ। अब भदौको महिना 22 गते ग्रहण लागे, फेरि फागुनको 19 गते चन्द्रग्रहण लागिहाल्यो। अब यी ग्रहणको योगहरू के हुन्छ त? यो 2-3 महिनामा कहिले बनिहाल्छ भने आकाशमा घुम्दै ग्रहहरू जाँदा कहिले एक वर्षमा एकचोटि बन्छ। त्यसो भएको कारण कहिले बन्दै बन्दैन, बन्न त बन्छ तर यहाँ नेपालबाट नदेखिने ग्रहण योग बन्छ विदेशतिर। र अब कति देशमा देखिने कति देशमा नदेखिने हुन्छ भनेको छ। सूर्यग्रहण पनि त्यस्तै हो, कुनै देशबाट देखिन्छ कुनै देशबाट देखिँदैन। चन्द्रग्रहण पनि त्यस्तै। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा यी ग्रहण योगहरू भए भने तपाईँहरूलाई खाएको जागिरमा समस्या आउँछ। एक नम्बरमा सरकारी जागिर हुन दिँदैन, दुई नम्बरमा भए पनि पिन्सिङ पाक्न दिँदैन, तीन नम्बरमा जागिरमा बिचबिचमा स्टेकल आउँछ, सरुवा बढुवा प्रमोसनमा तपाईँ पुग्नुपर्ने पदमा पुग्न सक्नुहुन्न, त्यसमै बिचमा रोकिदिन्छ। यो औँसी तिथिमा जन्मियो भने, यो ग्रहण योगमा जन्मियो भने चिनाको कुण्डली। र यसको विधि पद्धति के हो त? शान्ति स्वस्ति। जस्तो भोका तिर्खा लागेको मानिसलाई पानीले तिर्खा मेट्छ, आनन्द आउँछ, भोक लागेको मानिसलाई भोजनले आनन्द आउँछ। यसै तपाईँहरू पनि चिना कुण्डली यी ग्रहहरू परे, योगहरू परे, तपाईँले के गर्नु? शान्ति स्वस्ति गरे तपाईँहरूलाई शुभ फल प्राप्त हुन्छ। यसको पनि नियम पद्धतिहरू छ। तपाईँहरू चिनाको कुण्डलीमा औँसी तिथि योग पर्यो, कुनै औँसी तिथि योगले शक्तिशाली बनाउँछ, बलवान बनाउँछ, कुनै औँसी तिथि योगले निर्धनीय गराउँछ, जन्मदिने मातापितालाई छिटै असर गर्छ, जागिरमा समस्या आउँछ, आफ्नो पैतृक सम्पत्तिमा विवाद बनिरहन्छ तपाईँहरूको चिनाको कुण्डली। तर विवाद बने तापनि समस्याको समाधान पनि तपाईँले आफैले गर्ने, केही कमाए केही छोड्नु पर्ने हो, गुमाउनु पर्ने हो कि ती योगहरू बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो, नमस्कार हजुर। हेलो। यस्तै यी तपाईँहरूका चिनाका कुण्डलीमा यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू घुम्दै जान्छ र हामीलाई कुन ठाउँ बसेका कस्ता ग्रहले शुभ र अशुभ फलहरू दिन्छ भन्ने कुरा हुन्छ। यो राम्रो ग्रह भनेको बृहस्पति ग्रह, चन्द्रमा ग्रह र बुध र शुक्र, यी चारवटा ग्रह मात्र राम्रा ग्रह हुन्। अन्य ग्रहहरू के हुन् त भन्दाखेरिमा दुष्टकारक, पापीकारक ग्रह। यस्तै आफू नै जन्माइएको सन्तान पनि नपुंस स्त्री पुलिङ्ग जन्मिन्छ। किन भन्दाखेरिमा यो ग्रह नै योग हुन्छ, कस्तो समयमा कस्तो सन्तान जन्मिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले अहिले कस्तो कर्म गर्नुभएको छ त्यसको फल र परिणाम तपाईले भगवान कस्तो भोग्ने। तपाईले छैटौं स्थानमा शुक्र बसो, शनिको घरमा बसो, तपाईको श्रीमान श्रीमतीको झै झगडा भइरहन्छ भने अर्को जुनीमा तपाईको श्रीमान श्रीमतीको के हुन्छ भने वैमनस्यता जन्मिनु पर्ने कारण हुन्छ। तपाईले त्यसको फलको परिणाम भोग्ने हो। त्यसो भएर हामी पृथ्वीमा बसेपछि हामीले सही कर्म गर्यौँ भने हामी परलोक जुनीमा पनि मान्छेमा परिणत हुँदा हामीले आफैलाई नचिने तापनि के हुन्छ त, केही सहजता हुन्छ। अब तपाईले अहिले पृथ्वीमा विभिन्न नराम्रा कर्महरू गरिरहनु भएछ भने तपाईले मृत्युपछि पनि त्यो नराम्रो फल भोग्नुपर्छ र फेरि अर्को जुनीमा जन्मिसकेपछि तपाईले नराम्रो परिणामको फल भोग्ने हो। किन त, कसरी भन्ने कुरो हुन्छ। र हामीले भनेका छौँ श्रीमद् भागवतमा 84 लाख योनिद्वारबाट जन्म हुन्छ, 84 लाख उद्भिजबाट, 84 लाख अन्डाबाट, 84 लाख प्रसेचनबाट। यसरी 3 करोड 36 लाख जुनीको यो जीव प्राणी वनस्पतिहरूको पृथ्वीमा जन्म हुन्छ र एउटा प्राणीको भोग गर्नको लागि 84 लाख जुनी लाग्छ, 84 लाख जुनी। यसरी छिटै मानवमा परिणत हुने चिज के हुन्छन् भन्दाखेरिमा अर्को जुनीमा लागि कर्म राम्रो हुनुपर्छ। त्यसो भएर कसैले पाप कर्म गरेर कसैकोलाई आत्मखुसी राख्यो भने त्यो पनि भगवानप्रति हो र कसैले हत्या हिंसा गरेर कसैको आत्मसन्तुष्टि गराइरहेको छ भने पनि एक हिसाबले पाप हुन्छ भने एक हिसाबले धर्म हुन्छ। कुराकानी त्यो जस्तो के हुन्छ त, पाप र पुण्य भन्ने हुन्छ। पाप भनेको के र पुण्य भनेको के भन्छ। पाप भनेको कस्तो कर्म गरेपछि पाप हुन्छ र पुण्य भन्ने कुरो कस्तो हो भन्ने कुरो हुन्छ। कसैलाई अर्थी उपदेश र सहयोग गर्नु अथवा कसैको आत्म इच्छालाई पुरा गरिदिनु नै के हो त, त्यो पुण्य हो। र कसैको आत्मालाई रुवाउनु, कसैलाई दुःख कष्ट दिनु र कसैलाई हैरानी दिनु त्यो भनेको नै पाप। कसैको आत्मा, कसैको मन दुख्यो र कसैको आत्माले आत्मग्लानि भइरहेको छ, कसैका आँसु झरिरहेका छन् भने त्यो मान्छेले गरेका बोलेका श्रापहरू र पापहरूले तपाईलाई पोल्छ। कसरी पोल्छ, कहाँ पोल्छ, कस्तो अवस्थामा पोल्छ भन्ने कुरा हुन्छ। र तपाईलाई पोलेको त हुँदै देख्नुहुन्न, तर तपाईको कर्ममा पोलिरहेको छ। के कर्ममा पोलो, कहाँ पोलो, कसरी पोलो, के छ प्रमाण, तपाईहरूलाई त लाग्छ होला। तपाईले देखिरहनु भएको छ। त्यो देख्दा देख्दै पनि चिन्दा चिन्दै पनि तपाईहरूले नचिने जस्तो नदेखे जस्तो गर्नुभएको छ। किन, कहाँ, कसरी भन्ने कुरो हुन्छ। जस्तो तपाईले कमाएको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै हानि नोक्सानी हुनु त्यो पनि एउटा पाप हो। किन? तपाईले कर्म त राम्रो गर्नु भएन नि। राम्रो कर्म गरेर जीवन निर्वाह त चल्दै चल्दै सहज बन्दै बन्दै हो। त्यसो भएको कारणले के भयो, तपाईँको हानि नोक्सानी भयो। तपाईँले कर्म राम्रो भएन। तपाईँको कर्म राम्रो छ, तपाईँ ठिक हुनुहुन्छ, तपाईँलाई रोग पनि लागेको छैन, ऋण पनि छैन, सब चिज खाना लाउन पुगेकै छ, तपाईँ हिँड्नुभएकै छ, तपाईँलाई रोग ऋण शत्रु भए केही छैन, त्यो तपाईँको के असल कर्म हो। त्यसो भएर हामीले भन्छौँ, भगवान्ले त भन्नुहुन्छ अकुचमा कमाइएका धन सम्पत्तिले पद प्रतिष्ठा शिक्षा स्वास्थ्य सन्तानमा लामो समयसम्म टिक्दैन। यो ध्रुव सत्य कुरा हो। यो ध्रुव सत्य कुरा हो, लेखेर राख्नुहोस्। तपाईँले अहिले अथाह धन सम्पत्ति कमाउनुहोस् भ्रष्टाचार गरेर अथवा केही गलत काम गरेर, त्यो लामो समयसम्म टिक्दैन। आफ्नै पालामा आफ्नै छोरा नाति पालामा हुँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ बाउ बाजेले कर्म गर्यो भने छोरा नातिसम्म पुग्छ अरे कि हो। त्यसो भएर के हुन्छ भने कर्म असल गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने शास्त्रको भनाइ। मैले तपाईँहरूलाई भन्छु, तपाईँ जसरी कमाउनुहुन्छ त्यसरी जान्छ। कहाँ जान्छ, कसरी जान्छ, कहिले जान्छ, तपाईँले आफै अनुभव गर्नुहोस्। तपाईँले बाटोमा काहीँ 8-10 हजार रुपियाँ 1000 रुपियाँ भेटाउनु भयो भने के गर्नुहुन्छ? ओहो, भेटाएको पैसा त हो यो कि यो खाएर सिद्ध्याउनुपर्छ, यो गर्नुपर्छ कि यो गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँले बिहानदेखि बेलुकासम्म पसिना चुहाएर मिहिनेत गरेर ल्याएको पैसा ल्याउनुहोस् त, होइन। यति दुःख र कमाएर ल्याएको कि भाँडो किन्नुपर्छ कि लुगा किन्नुपर्छ कि सामान किन्नुपर्छ, अनावश्यक खर्च गर्नु हुँदैन भन्नुहुन्छ तपाईँ। तपाईँले अनावश्यकमा आएको पैसा के चाहिँ त्यसरी नै खर्च गर्नुहुन्छ। हो, त्यस्तै हो, यो अनावश्यकमा कमाइएका धन सम्पत्तिहरू पनि लामो समय टिक्दैन। तपाईँको समय अवधिको लागि मात्रै हो। तपाईँले त अहिले त 10 वर्ष 15 वर्षमा सिद्धिहाल्छ। कलियुग हो, कलियुगमा तपाईँले कमाएको तपाईँले उपभोग गर्नै पाउनुहुन्न। किन? तपाईँले राम्रो तरिकाले कमाए पो उपभोग गर्ने हो, नराम्रो तरिकाले कमाएपछि के गर्ने? छोड्नै पर्ने, भए पनि भाग्न पर्ने, हिँड्नु पर्ने, त्यस्तो वातावरण, त्यस्तो परिस्थिति बन्छ। किनकि तपाईँले सही तरिकाले गरेपछि कर्म राम्रो हो। त्यसो भएर भगवान भन्नुहुन्छ, यो पृथ्वीमा यो मानवको जन्म भइसकेपछि पृथ्वीमा जे गर्छ यो मानवले गर्छ। राम्रो र असल र कार्य पनि मानवले गर्छ। विभिन्न विध्वंस र विभिन्न अपराधीजन्य कार्य पनि यही मानवले गर्छ। मानिसले विश्व ध्वस्त पार्ने अणु बम तयार गरिसक्यो, तर तपाईँहरूले आफ्नो चिनाव कुण्डलीमा आफ्ना दिन दशा ग्रहहरू के छन्, कस्तो समय आइरहेछ बुझ्न चाहनुहुन्न। समस्या पर्छ, किन समस्या आयो त, के कारणले आयो त, त्यो बुझ्नुहुन्न। समस्या आउनुपर्ने कारण के थियो त? तपाईँ पृथ्वीमा जन्मिसकेपछि समस्या लिएर आएको हो र? होइन। तपाईँले यी सबै समस्या लिएर जाने हो र? होइन। तपाईँलाई यहाँ आउने, यहीँ छोड्ने, जाने, यहीँ के के गर्ने हो, यो पृथ्वीमा गर्ने, अन्त गर्न पाइँदैन। तपाईँ त मृत्यु भइसकेपछि कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँले आफैले आफैलाई चिन्नुहुन्न। तपाईँको आत्म परात्म श्वास प्रश्वास कहाँ जान्छ, केमा जान्छ, त्यो थाहा हुँदैन। हो, त्यसो भएको कारणले के छ त, तपाईँले यो पृथ्वीमा के लिएर आउनुभएको छ र के लिएर जानुहुन्छ भन्ने कुरा पनि हुन्छ। यो शास्त्रमा के छ त, तपाईँ यो पृथ्वीमा जन्मिँदाखेरि के के लिएर आउनुभयो, अब के के लाने त के के नलाने, तपाईँले केही पनि लानुहुन्न। तपाईँको कर्म, धर्म, शिक्षा, विद्या, बुद्धि सबै चिज, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा सबै यहीँ छोड्नुपर्छ। यहीँ यही पृथ्वीबाट तपाईँले उपभोग गरेको, तर यही पृथ्वीमा बिर्सेर जानुपर्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, एक्लै आउनु एक्लै जानु, लानु केही छैन। जिजू गए बाजे गए, गए दाजुभाइ, लानु केही छैन आफ्नो कमाई। तपाईँको बाटो त मार्ग त पुरा भइरहेको छ नि, तपाईँले देखिरहनु भएको छ बाटो खाली। तपाईँको बाजे पनि त्यही बाटो जानुभयो, बुवा पनि त्यही बाटो जानुभयो, तपाईँ पनि त्यही बाटो जाने, म पनि त्यही बाटो जाने, मेरो छोराछोरी सन्तान पनि जाने बाटो त्यही। त्यसो भएर के छ त यो पृथ्वीमा हामीले भन्छौँ तपाईँ जन्मिनुभयो, जन्मिसकेपछि छ सही सदुपयोग गर्नु, छैन बन्ने कोसिस गर्नुहोस्। त्यसो भएर अर्काको लुटेर, चोरेर, ठगेर, ढाँटेर खाएर लामो समयसम्म टिक्दैन। तत्काल अहिले त तपाईँको 15 वर्ष 20 वर्षमा देखिहाल्छ फ्याट्टे। सन्तानमा, शिक्षामा, स्वास्थ्यमा यो समस्याको विषय बन्छ। त्यसो भएर के हो त, यी सबै तपाईँले लिएर आएका दिन, दशा, ग्रह, कर्म हो। त्यो कर्मको फल भोग्ने। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हो दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, काठमाडौँ महानगरपालिका 7, कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्नुपर्छ नि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो ग्रहणको योग लाग्दाखेरिमा आज पूर्व फाल्गुनी नक्षत्र सिंह राशिमा चन्द्रग्रहण लाग्दैछ। सिंह राशिका व्यक्तिहरूलाई अति कष्ट हुन्छ भनिएको छ, सिंह राशिमा लाग्ने भएको हुनाले। यस्तै मेष राशिलाई चिन्ता हुन्छ र वृख राशिलाई व्यथा भनिएको छ भने मीन राशिलाई श्री प्राप्ति भनिएको छ। अब तपाईँको मीन राशि छ श्री प्राप्ति भने तपाईँले चन्द्रग्रहण हेरेर के श्री प्राप्ति भनेको सबै चिज प्राप्त गर्न सक्नुहुन्छ त? तपाईँलाई घर, जग्गा, जमिन, धन सम्पत्ति, पद प्रतिष्ठा सबै पाउनुहुन्छ त? त्यो होइन। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हेरौँ कि भनेर।
हजुर, जन्ममिति भन्नुहोस्।
2041
हजुर,
3 को महिना 23 गते,
2041 3 महिना 23 गते, समय भन्नुहोस् त।
समय बेलुका 9 बजेर 12 मिनट,
जन्म जिल्ला?
मकवानपुर।
9 बजेर 12 मिनट रातिको, जन्म जिल्ला मकवानपुर हो।
हजुर गुरु।
अब 41 81 40 वर्ष, 41 वर्षको भइएछ त होइन हजुर?
हो गुरु,
अनि के बारको जन्म? यहाँ त शुक्रबार आउँछ हजुर।
शुक्रबारै हो गुरु।
कन्या राशि हेर्नुहुन्छ।
हजुर, कन्या राशि।
अनि तपाईँको त सरकारी जागिर र विदेश भने त के हेर्नुभएको छ? विदेश गएर आउनुभएको हो कि सरकारी जागिर खानुभएको हो?
सरकारी जागिर त खाइएन गुरु, विदेश चाहिँ गइयो 2-3 वटा देशमा।
अब यस्तो छ कि जागिरै खानुपर्छ कि विदेशै जानुपर्छ भनेको छ होइन?
हजुर गुरु।
अब जागिर खाने विदेश जाने कुण्डली हो, तपाईँको नामबाट व्यापार छैन होइन?
हजुर
अब अहिले तपाईँलाई बृहस्पति ग्रह चलेको छ, तपाईँ घरतिर बस्न लागेको 1-2 वर्ष भइसके जस्तो छ होइन?
हो गुरु, 2, 4, 5 वर्षै भइसक्यो।
अब 5-3 वर्ष बृहस्पति ग्रह चलेको थियो, घर हुनुहुन्छ, फेरि हिँड्न लाउनु भयो भन्छ त क्यार्नु नि हो?
हिँड्न लाए त होइन गुरु, अहिले यो घर जग्गा चाहिँ अरू के अब चेन्ज गर्न चाहिँ खोजेको, कस्तो योग होला के छ होला भनेर।
अब तपाईँको धन सम्पत्ति सरकारले अर्काले खाइदिने, जग्गा जमिन बाटोमा पर्ने, विवाद आउने, तपाईँको चिना कुण्डली त्यस्तै छ त। ल,
हजुर,
अहिले बृहस्पति ग्रह चलेको छ, अब तपाईँलाई नराम्रो ग्रह चल्छ। अहिले घर बनाउने, जग्गा किन्ने के गर्दै हुनुहुन्छ?
घर बनाइसकेको, बेच्ने हो कि भन्ने कुरो चाहिँ गरेको गुरु।
बिक्री हुँदैन, अहिले बिक्री हुँदैन।
अब त्यहाँ
छोरा कति छन् तपाईँका, एउटा कि दुईटा?
एउटा गुरु।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2041 साल 3 महिना 23 गते शुक्रबार परेको छ। चित्रा नक्षत्र दोस्रो चरण पूबाट नाम उठेको छ। चित्रा नक्षत्र दोस्रो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। अब गुरुले प पा पी पे पो के राख्नुभएको छ त्यो अब तपाईँले आफै जान्ने हो। चर लग्नबाट सुरु भएको छ, विदेशभन्दा अरू उपाय छैन। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु, 11औं स्थान केतुले 8 या 12 भन्दा माथिर पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ।
पञ्चमी स्थानको राहु, 11औं स्थान केतु, सन्तानबाट पनि धोका पाइन्छ। अल्प सन्तति, पुत्रको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुईटा सन्तानहरू पनि केही खेर जाने मान्छेहरू भन्छ। पञ्चमी स्थानको राहु, 11औं स्थानको केतुले सन्तानहरूबाट पनि टाढा टाढा गएर बस्नुपर्ने भनेको छ। छैटौँ स्थानमा सूर्य र शुक्र छ। छैटौँ स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, आफू विदेश श्रीमती नेपाल, आफू नेपाल श्रीमती विदेश, एक ठाउँमा बस्न दिँदैन, श्रीमान श्रीमतीको वैमनस्यता कुरोकानी मिल्दैन भनेको छ। सप्तम स्थानमा बुध छ। केन्द्रपति बुधले ज्ञानी ध्यानी विद्वान पराक्रमी ज्योतिषी पण्डित ब्याङ्कको सिओ बनाउँछ भनेको छ। अलि दुई विवाहको दोष पनि लाग्छ भनेको छ सप्तम स्थानको बुधले। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु भन्छ। दशौं स्थानमा शनि छ। दशौं स्थानको उच्चको शनिले अथाह धन सम्पत्ति दिन्छ, विदेशी डलर कमाउने, विदेशै बस्ने। दशौं स्थान मङ्गल छ। पुलिस सेना आर्मीको जागिर खाने, ब्रिगेड काउन्टर। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोग सामूहिक चोटपटक दुर्घटना गराउँछ भनेको छ। सामूहिक दैविक प्रकोप, बाढी पहिरो र महामारी कोरोना यस्ता रोगहरू लाग्छन् भनेको छ। शनि र मङ्गलले ठुलो दुर्घटनाबाट बचियो भनिन्छ भनेको छ। 11औं स्थानमा केतु, पञ्चमी स्थानमा राहु छ, धन दिन्छ भनेको छ। पञ्चमी स्थानको राहु, 11औं स्थान केतुले कतैबाट धन पनि प्राप्ति हुन्छ। अकस्मात कहिले हुन्छ त भन्दा ढिलो भन्छ, 52 वर्ष, 58 वर्ष, 62, 72 वर्षमा अचानक धन प्राप्ति हुन्छ। कसैको जन्म दिने माता पिता हजुरबाजुरामा कसैका अचानक कसैको सन्तान नभएको धन पनि प्राप्त हुन्छ भनेको छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ, जसरी कमाइयो त्यसरी खर्च हुन्छ भनेको छ। अहिले तपाईँलाई बृहस्पति ग्रह चलेको छ। 36 वर्षदेखि 42 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, विदेश भए घर आउनु, घरै बस्नु होइन। अब टाइम टिप्नु होला। अब तपाईँलाई 42 वर्षदेखि 46 वर्षमा मङ्गल ग्रह चल्छ। मङ्गल ग्रहले घर गिरिए चेन्ज हुने, बसाइसराई गर्न मन लाग्ने, जग्गा जमिन बेच्न मन लाग्ने, बल्ल तपाईँको बिक्री हुन्छ, नत्र हुँदैन। अहिले बृहस्पति ग्रह चलेको बेला बिक्री हुँदैन भनिएको छ। तपाईँको 2083 साल 3 महिना 23 गतेदेखि बल्ल तपाईँलाई मङ्गल ग्रह चल्छ। अनि मङ्गल ग्रहले के गर्छ त भ्रमरी ग्रहले भोक भङ्ग गरी घर जग्गा जमिन बिक्री हुने, अलि घाटामा लाएर दिनुपर्ने, विदेश जानुपर्ने, बसाइसराई हुने, ठाउँ चेन्ज हुने, बल्ल कामहरू हुन्छ। अहिले बृहस्पति ग्रह चलेको बेला त जग्गा जमिन थप नबेच भन्छ। त्यसो भएको कारणले अहिले तपाईँलाई बृहस्पति ग्रह चलिरहेको छ। बृहस्पति ग्रह चलेर घर विदेश भएको मान्छे पनि घर आउँछ भनेको छ। त्यसो भएको कारण घर आउँछ भने घरै बस्ने होइन कि तपाईँ त आएर माता पिता श्रीमान श्रीमती छोराछोरी भेटघाट गर्ने, आफ्नो घर आएर दोष मेट्छ अनि त्यहाँ फेरि पनि जान सकियो। त्यसो भएर राज्यस्थानमा शनि उच्चको छ, विदेशै जाने हो। तपाईँ भविष्यमा लेखेर राखिदिन्छु मैले, लेख्नु होला, आज हेराउनु भएको छ। तपाईँको पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। सन्तान छोराछोरीबाट विदेशी नागरिक भएर बस्ने, विदेश गएर बस्नुपर्ने कुण्डली हो। किनकि दशौं स्थानमा शनि उच्चको छ। अब इन्डिया गएर 10-15 वर्ष बसेर आउने, विदेश गएर 5-6 वर्ष आउने, 15-16 वर्ष विदेश बिताउने, अनि त्यहाँबाट म कहीँ गएको छैन भनेर हुन्छ, त्यस्तो हुँदैन। त्यसो भएको कारणले विदेशको यात्रा तपाईँको विदेशी डलर कमाउने चिनाको कुण्डली हो। अब तपाईँले मैले त भने नि तपाईँले कि थाई जागिर हुन्छ कि विदेशै जानुपर्छ, यी दुईवटा व्यापार छैन भनिदिइहालेँ। अब तपाईँले मैले त व्यापार गरेको छु, अरबौँको व्यापार गरेको छु भन्नुहुन्छ भने अब श्रीमतीको, छोराको, छोरीको, दाई भाइ, पार्टनरसिप, साथीभाइको कसैको नाममा व्यापार गर्नुभएको रहेछ भने मैले बोलेर भयो त भएन नि। तर तपाईँको आफ्नो नाममा व्यापार छैन। भाग्यमा चन्द्रमा छ, गर्न मन लाग्छ, तर व्यापारबाट त्यति हुँदैन। किनभने शनि ग्रह केन्द्रपति उच्चको भयो भने विदेशी डलर नै कमा भन्छ, कुरोकानी थियो। अब विदेशी नागरिक हुने कुण्डली हो भविष्यमा हेर्नु होला। अब 41ले 81, 40 वर्ष 41 वर्षको हुनुभयो। अब भाग्यको मालिक त्यस्तो ठाउँ गएर बस्यो भने मान्छे विदेशी नागरिक ढिलो हुन्छ भन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा यी योगहरू बस्छ। तपाईँको भाग्य उदय त 16 वर्षदेखि 22 वर्षमा भयो, किनकि भाग्यको मालिक सप्तमी स्थानमा आएर बस्यो भने त 16 वर्षदेखि 22 वर्ष 24 वर्ष जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, जागिर खान गएर फाल्नु अथवा खाएर छोड्नु, जागिर खान गएर फालिनु, त्यो त भएकै हो। त्यसो भएर के छ भन्दा विदेश जाने कुण्डली हो। जताबाट अगाडिबाट भने पनि, पछाडिबाट हेरे पनि, दायाँबाट हेरे पनि, बायाँबाट हेरे पनि के छ त चर लग्नबाट सुरु भएछ। लग्नको मालिक राज्य स्थानमा उच्चको भएर बसेको छ, विदेश नगएसम्म अरू उपाय छैन हो। त्यसो भएर तपाईँको चिनाको कुण्डली विदेश जाने कुण्डली हो।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँलाई मेष राशिलाई चिन्ता हुन्छ भनेको छ भने, वृख राशिलाई व्यथा, मीन राशिलाई श्री प्राप्ति हुन्छ भनेको छ भने, कर्कट राशिलाई क्षति, सिंह राशिलाई घातक छ, कन्या राशिलाई व्यय भनेको खर्च, तुला राशिलाई लाभ भनेको फाइदा हुन्छ भनेको छ र वृश्चिक राशिलाई सुखम सुख हुन्छ र धनु राशिलाई माननाश र मकर राशिलाई कष्ट भनिएको छ भने कुम्भ राशिलाई स्त्री पीडा, मीन राशिलाई सौख्य। यो 12वटा राशिलाई चिनामा अथवा पात्रमा ज्योतिषले मीन राशिलाई श्री प्राप्त भनौँ, अब तुला राशिलाई लाभ भनौँ, के तपाईँको धनै धन आउँछ त तुला राशिलाई के यो ग्रहण हेरेपछि? अनि अब यो के छ भन्दाखेरिमा तपाईँलाई मीन राशिलाई श्री प्राप्ति भनौँ, तेर्सो राशिलाई, र यो मीन राशिलाई र मिथुन राशिलाई राम्रो भनौँ। अब मीन राशिलाई सौख्य सुख समृद्ध हुन्छ भनौँ, मिथुन राशिलाई तपाईँको श्री प्राप्ति भनौँ। अब तपाईँ मिथुन राशि भएका व्यक्तिहरूले के सूर्य ग्रहण आजको चन्द्रग्रहण हेरे तपाईँलाई श्री प्राप्ति होला त? त्यो होइन, केही राम्रो हुन्छ भन्यो ज्योतिषीले। तर तपाईँको मिथुन राशि छ, तपाईँले चन्द्रग्रहण हेर्नुभयो, तपाईँको 45 दिन, 6 महिना, 2 वर्ष, 3 वर्ष, 8 वर्ष, 10 वर्ष मातापितालाई कि क्यान्सर, तपाईँलाई कि काममा बाधा अडचन आइहाल्छ। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा मिथुन राशि हुनुहुन्छ, तर चिनाको कुण्डलीमा ग्रहण दोष छ भने ग्रहण हेर्ने होइन। जस्तो यहाँ तुला राशिलाई के छ त भन्दाखेरिमा लाभ भनौँ। लाभ भनेको के त भन्दाखेरिमा पैसा प्राप्त हुन्छ, धन आउँछ भनौँ। अब तपाईँको तुला राशि छ, पात्रमा त मलाई चाहिँ ज्योतिषीले चाहिँ लाभ भनेको छ, हेर्नुपर्ने अथा राम्रो हुने रहेछ भन्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ, गयो जिन्दगी। चिनाको कुण्डलीमा ग्रहण दोष रहेछ भने गयो जिन्दगी जी, कहाँ गयो त? खोलै खोल। किन? त्यसले असर गर्छ। हो, त्यसो भएको कारणले के हो भने सबैभन्दा पहिला आफ्नो चिनाको कुण्डलीमा ग्रहण दोष छ कि छैन र हेर्न मिल्छ कि मिल्दैन त्यतातिर लाग्नुपर्छ। त्यसो भएर कागले कान ल भनेर कागतिर दगुरेर के हुन्छ त? हुँदैन। पहिला त आफ्नो कान छान्नु पऱ्यो के अरे। त्यसो भएर के हुन्छ भन्दाखेरिमा बाघले बाख्रा खायो भने जस्तै हो, त्यस्तो गर्नु भएन। मेरो चिनाको कुण्डली के हो त, के छ त भन्ने कुरो बुझ्नु पऱ्यो कि एउटा कुरा। अर्को कुरो हामी के छ भने हामी हिन्दू धर्म, सनातनी धर्म, हाम्रो देश नेपाल विश्वमा सबैभन्दा पहिला हिन्दू धर्मको उत्पत्ति हो। अब हिन्दू धर्मको उत्पत्ति भइसकेपछि के भयो त भन्दाखेरि हामी विभिन्न जाति धर्म पेसा छौँ। हामीले तपाईँहरू भन्छौँ हामी जुनसुकै जाति धर्म पेसामा जन्मे पनि बार त मिल्नु पर्यो त चिनाको कुण्डलीमा। अब तपाईँले के राशि हेर्नुहुन्छ भनेर सोध्यो भने मैले त कर्कट राशि हेर्छु गुरु, मेरो नाम त हिमाल हो भन्नुहुन्छ। के बारको जन्म? हजुर शुक्रबारको जन्म। हजुर यहाँ त मङ्गलबार आयो, शुक्रबार आएन, राशि पनि तुला राशि आयो, मङ्गलबार आउँछ हजुर भनेपछि नै होइन, मैले तुलै राशि हेरिरहेको छु, मेरो शुक्रबारकै जन्म हो भन्थे मातापिताले। अब त्यस्तो अनुभव छ। जस्तो स्कुलमा सरले पढाउँदा 2 2 जोड्दा 3 हुन्छ भन्ने भने विद्यार्थीले 3 हुन्छ, हाम्रो सरले 3 हुन्छ भन्नुभएको छ, तपाईँले 4 कहाँ हुन्छ भन्नुहुन्छ भन्ने कुरो हुन्छ कि। हो त्यसो भएर यी के हुन्छ भन्दाखेरिमा तपाईँ जुनसुकै जाति धर्म पेसामा जन्मिँदा पनि तपाईँको बार मिल्नुपर्छ, एउटा कुरा। ठिक छ, तपाईँहरू कतिले लोबाट वर्गबाट आफ्नो संस्कारबाट गरिरहनु भएको छ, होइन र? हो नि। तपाईँहरूले 2052 सालदेखि 2062 सालसम्म नेपालमा द्वन्द्व भयो। नेपालमा द्वन्द्व भइसकेपछि नेपालको विकास शिक्षामा ठुलो परिवर्तन हुन्छ, काया पलट हुन्छ, संसारमा सबै चिजहरू हुन्छ, यो बुर्ज शिक्षा हट्छ, यी राजनीतिक यी सब चिजहरू कर्म धर्म सब एक हुन्छ। खोइ भनेको थिएँ त किन भएन त? के हेर्नुभयो त तपाईँहरूले 52 सालदेखि 82 सालसम्म यत्रो 30 वर्षसम्म किन भएन? के कारणले भएन? देश त झन् कङ्गाल पो बन्यो त, भएका संरचना धन जोस त भयो त, देशमा आर्थिक भार भयो त, सब चाहिँ सङ्कट लाग्यो त आर्थिकले झन्। किन यस्तो भयो? जसले जे गरे पनि, जसले जे भने पनि आफू राम्रो हुनुको लागि मान्छेले जे पनि भन्छ, तर गर्ने कसैले केही पनि होइन। तर हामीले त के भन्ने हो, जे छ त्यो हुनुपर्छ, तर परिवर्तन हुन सिक्नुपर्छ। अब बाबुआमा नै परिवर्तन गर्छु, देश नै परिवर्तन गर्छु, धर्म नै परिवर्तन गर्छु, समाज नै परिवर्तन गर्छु, संस्कार नै परिवर्तन गर्छु भने खोइ त माओवादीले संस्कार होइन, यी सबै जाति भाती सब एउटै बनाइदिन्छु, सब एकै हुन्छ, खोइ त सक्नु भएन। उहाँ आफै सक्नु भएन, किन भएन त? अहिले सबै आफै पतन भएर जानुभयो, पार्टी नै छैन अहिले। हो त्यसो भएर मान्छेले के हुन्छ भन्दा यो पृथ्वीमा नहुने कुरा गर्नै हुन्न। हो त्यसो भएर हामीले के छ भने तपाईँहरू आफआफ्नो संस्कार छ, आफआफ्नो रीतिरिवाज चालचलन परिवेश पनि छ। त्यो रीतिरिवाज चालचलन परिवेश आफ्नो संस्कारलाई तपाईँले तत्काल तुरुन्तै परिवर्तन गर्न सक्ने, त्याग्न सक्ने, छोड्न सक्ने सम्भावना छैन। त्यो कहिल्यै पनि बन्दैन, त्यो सम्भवको कुरा होइन। हो त्यसो भएर के हुन्छ त भन्दा मान्छेले जानकार लिनुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसो भएर यी जति हामी बिग्रेका छौँ, जति हाम्रो हानि नोक्सानी भएको छ नि, हामी मात्र होइन, हाम्रो देश चलाउने व्यक्तिहरू नै अर्काको खुट्टामा हिँडिरहेको छ कि। त्यसरी आफू बिग्रिसक्यो भने अरूलाई बिगार्न मान्छेले केही बाँकी राख्दैन। त्यसो भएको कारणले के हुन्छ त भन्दा आफूले खाने बाघलाई भोलि उसलाई खाने बाघले मलाई पनि खान्छ है भन्ने कुरो विचार गर्नुहोला। त्यसो भएको कारणले यो समय पद्धति हो। समय पद्धतिमा के के हुन्छन् भोलि बिहान हामी तपाईँहरूलाई भन्छौँ, भोलि बिहान नसोचेको घटना घट्न पुग्छ। आँखाले देख्दै नदेखेका रोगका नामहरू सुनि घटना देखिन्छन्, कानले सुन्दै नसुनेका रोगका नामहरू सुनिन्छन्। यो प्रकृति हो, प्रकृतिले कस्ता कस्ता समस्याहरू ल्याउँछ त्यो तपाईँहरूले देख्नुहुन्छ। एक देश अर्को देश द्वन्द्व के के हो के के हो। त्यसो भएर को मान्छेले के स्वार्थको लागि के गर्दैछ भन्ने कुरो विचार गर्नुपर्छ। यहाँ त अहिले कलियुगमा के छ भने आफू बन्नको लागि जसले जे पनि गरिदिन्छ, हामी त्यसैको पछाडि दौड्यौँ भने के हुन्छ? हाम्रो देशै बिग्रिन्छ, राज्य नै बिग्रिन्छ, संरचना नै बिग्रिन्छ, इतिहास नै बिग्रिन्छ, धरोहर नै बिग्रिन्छ, संस्कार नै बिग्रिन्छ, धर्म नै बिग्रिन्छ, कर्म नै बिग्रिन्छ। त्यसो भएको कारणले हामीले भन्छौँ तपाईँ क्रिस्चियन भयो नि, मुस्लिम भयो नि, हिन्दू भयो नि, अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम हुन्छ। त्यसो भएर जुनसुकै देश राष्ट्रमा पनि मठ मन्दिर बनाउँछन् होला के अरे, पूजाआजा गर्छन् होला के अरे, कि विदेशमा मठ मन्दिर छैनन्, पूजाआजा गर्दैनन्? त्यसो भएर तपाईँ नेता गरी खानुहुन्छ, तपाईँले के छ भन्दा राम्रो शिक्षा संस्कार दिन सक्नुभएको छैन कि। तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँहरू के भइरहेछ त राजनीति गर्ने मान्छेको कुबुद्धि भइरहेछ। शास्त्रमा के भन्छ भनेपछि काम गरेर खान सकिएन र ठगेर खान पर्यो, ढाँटेर खान पर्यो, चोरेर खान पर्यो र देश राष्ट्रलाई बिगारेर खान पर्यो भने राजनीति गर्नुपर्छ अरे। शास्त्रमा भनेको छ, हामीले भने होइन, हामी ज्योतिषले भन्ने अधिकार पनि छैन। मान्छेले केही गर्न सकेन भने राजनीति गर्नुपर्छ अरे। त्यो राजनीति गर्यो भनेपछि सबै चिज प्राप्त हुन्छ अरे। राजनीति गर्नको लागि झुट बोल्नै पर्छ, अनि झुट नबोलेसम्म राम्रो हुँदैन। झुट बोलेपछि के हुन्छ? कर्म नराम्रो हुन्छ। अहिले राम्रो भयो भने लामो समयसम्म टिक्दैन। हो त्यसो भएर यी जति तपाईँहरू चाहिँ यी घटना घटे नि 22 गते, 24, 23 गते र 24 गते, तपाईँहरूले पहिला गरेको परिणामको फल हो। त्यो अरूलाई दोष नदिनु होला। हामीले नराम्रो काम गरेको थियौँ, हामीले पक्कै पनि नराम्रो फल भोग्यौँ भने अब आउने पिँढीले पनि त्यही हो। पहिलाकोले त लामो समयसम्म टिकिया थिए र भोगे, तपाईँहरूले त 8 वर्ष 10 वर्षभित्र भोग्नुहुन्छ। अहिलेकाले त झन् 8 वर्ष 10 वर्षभित्र भोग्नुपर्छ। पहिलाको जस्तो 20 वर्ष 30 वर्ष लामो समय जाँदैन। तपाईँहरूका दिन दशा ग्रहले उग्र खालको रूप बनाइरहेको छ। त्यसो भएर तपाईँले नयाँ पिँढीले पनि 10 वर्ष 5 वर्षभित्रमा तपाईँको केही पनि रहँदैन, किनकि तपाईँहरूको कर्मले, तपाईँहरूको भाग्य रेखाले 2-4 वर्ष बनाइदिन्छ अनि पछि फेरि सबै खरानी बनाइदिन्छ। तपाईँहरूका चिना कुण्डली दिन दशा ग्रह त्यस्तै छन्, अनि के हुन्छ? त्यसो भएको कारणले के हुने, यी सबै दिन दशा आफ्ना ग्रहहरू हुन् र आफू र आफूमा भएका गुण र अवगुणहरू छुट्याउन जान्नुपर्छ।
तब मात्र हुन्छ। त्यसो भएर भूतकाल, वर्तमान र भविष्य भनिएको छ ज्योतिषशास्त्रमा। भूतकाल र भविष्य र वर्तमानको अध्ययन हुन्छ ज्योतिषशास्त्रमा। यस्तै दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो होटेल हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरून्। ह्याप्पी होली। नमस्कार, धन्यवाद।